हेलो हजुरहरू सबै साथीहरूलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ सिमेरायो वाटर क्रेस खोज्न होइन, टिप्न। अस्ति देखेको छौँ, आज चाहिँ मजाले बनिएर अब त्यही टिप्न भनेर जाँदैछौँ हामी। ल तपाईँहरूलाई त्यो ठाउँ कस्तो छ अनि हामी बस्ने ठाउँ यो चाहिँ साइप्रसको पोलिस भन्ने ठाउँ हो, त्यहाँनिर बस्छौँ। यो गाउँको यो बजार हो, बजार हो।
बजार।
बजार हो। अनि यहाँ अलिकति बस्ती छ, रेसिडेन्टल एरिया यो साइडमा भने उता अगाडि अगाडि चाहिँ दोकानहरू छ भनौँ न, सुपर मार्केटदेखि लिएर यसो सामान्य कपडाहरू जुत्ताहरू पाउने ठाउँ। सो आज चाहिँ लकिली घाम लागेको छ, नत्र भने चाहिँ यति बेला यहाँ पानी परेको परेकै। हामीलाई चाहिँ जाडो लाग्छ, फेरि यहीँको मान्छेहरूलाई चाहिँ उनीहरूलाई गर्मी सुरु भयो भन्छ। त्यहाँ तपाईँहरूलाई अब आज लगेर हामी त्यो सिम रायो खोले साग पनि भनिन्छ कता कता होइन, नेपालतिर चाहिँ अहिले व्यावसायिक खेती पनि गर्न थालेको छ। खोलाको छेउतिर सिमहरू भएको ठाउँ छेउछाउमा लगाएर त्यसलाई चाहिँ बेचेर आफ्नो जीविकोपार्जन पनि गरेको पाइन्छ। तर हामी अहिले जाने ठाउँ चाहिँ एकदम नेचुरल अर्ग्यानिक ठाउँ हो। तपाईँहरूलाई त्यो ठाउँमा लिएर जाँदैछौँ। हामी चाहिँ भित्रभित्रको बाटो जाँदैछौँ क्या। अनि यहाँ चाहिँ अलिक सुनसानै छ है। ल यहाँ हेर्नु त, यो सबै फुलेको चरी अमिलो हो, भुइँको चाहिँ हरियोमा पहेँलो फुलेको भने यो आरुको बोट जस्तो चाहिँ यो चाहिँ वालनट, आलमन्ड, सरी वालनट भनेको छु, आलमन्ड। तर यहाँ नट पनि छ वालनट, तर दाँते ओखर हो यो सुकेको चाहिँ। यो आरु जस्तो फुलेको चाहिँ मधेसी देशी बदाम पनि भनिन्छ होइन, आलमन्ड हो। अनि यो ओलिभ भइहाल्यो, ओलिभ त यहाँको एकदमै तेल बनाउने बेसी यसको चाहिँ। अनि त्यस पछाडि यिनीहरूले चाहिँ पिकलिङ गरेर सलादहरूमा खान्छ ओलिभ चाहिँ। लटरमा यतिखेर चाहिँ फ्रुटहरू फल्ने फुल्ने बोट बिरुवाहरू सबै समय हो अहिले चाहिँ। सुन्तला हेर्नुहोस् त्यस्तै फुलेको फलेको हुन्छ। अनि कागती यहाँ अब यो चाहिँ फलेर पाकिरहेछ, फुल्दैछ, सुरु पनि छ, चिचिला पनि लागिरहेको हुन्छ। यो चाहिँ
सबै आज त उज्यालो छ,
आज क्लियर छ। हिजो पानी परेर अनि रोकिएको भएर आज आकाश एकदमै निलो देखिएको छ, बादल पनि छैन रहेछ, पर पर छेउछेउमा छ। सुन्तला हेर्नु, सुन्तला, जुनार सुन्तला। अनि यहाँ कागती यस्तो लटरमा फल्छ कि यहाँको कागती ग्राफ्टेड गरेको होला, त्यो भएर बोट पनि यस्तो ठुल्ठुलो। हामी त हाम्रोतिर कागजा भन्छौँ, यता कागती भन्छ। अनि सानसानो कागती, हामीले कागती भन्ने चाहिँ यहाँ लाइम भन्छ, लेमनी। आज सन्डे हो, सन्डे चाहिँ प्राय यहाँनिर सटरडे र सन्डे प्राय जसो सबै पब्लिक होलिडे हो नि त। अनि सपहरू पनि बन्द हुन्छ, अनि रेस्टुरेन्टहरू मात्रै खुल्ला हुन्छ कि। यो सन्डे, नेक्स्ट सन्डे चाहिँ यहाँको कार्निभल फेस्टिभल छ, त्यो भएर फेस्टिभलको लागि यो ठाउँ ठाउँमा यस्तो डमीहरू राखेको छ। यता उताको रोडमा पनि छ। हामी त घाम लाग्दैन भनेर मजाले त्यो नसुक्ने उहरू धोकै छैन।
अनि ड्रायर बिग्रेको छ क्या र?
ड्रायर बिग्रेको छ नि त। तिमीहरूको ड्रायर हुन्छ?
हाम्रो त ड्रायर छ नि, यसरी घाममै सुकाउने
हो।
बाक्लो लुगा सुक्छ सबै।
हिजो के के किनेर आए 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 टिकटक स्टारहरू आज हेर त्यहाँ। आज हरियो सबै जाने भयो आज।
खोइ त अनि अरू बहिनी आउँदै हुनुहुन्छ।
अनि हिल लगाउनु पर्थ्यो नि त आज टिकटक आज।
हिल लगाएर फेरि भरे
ए
हिल लगाएर
हो खोइ त ऊ के अरे ऊ पनि बनिँदै होला नि टिकटक बनाउनुलाई।
आज घाम लागेको छ नि त,
ज्योति खतरा छ, ज्योतिलाई यत्तिकै बनाइहाल्छ टिकटक।
त्यत्तिकै हालिदिन्छु।
आज छ्यामालाई बोलाएन, छुट्टी थियो होला त।
छ्यामा अहिले दिउँसो भरे आउँछु भनेको छ।
उतै आउनु भन न स्कुटर लिएर।
हो अहिले कता कता गयो होला साथीहरूसँग।
ए
अहिले
हिजो त अनि के अरे नयाँ नयाँ बनाएर हिजै हालेको रहेछ होइन, ड्युटी जाँदाखेरि पनि।
कतिवटा पो हाल्छ।
बिच साइड आइपुग्यौँ, देख्नुहुन्छ यहाँबाट बिचको नजारा पुरा हेर्नुहोस् निलो, अनि त्योभन्दा अझ टाढा चाहिँ झन् एकदम गाढा निलो हरियो, अनि ठाउँ ठाउँमा घरहरू।
दामी देखिरहेको छ आज।
खै
यहाँ हेर्नु त नि
हो रहेछ, अँ आकाश निलो देखिरहेछ।
यो मुनिको यो हरियो
किसोमी त रहेछ त।
यो त ऊ ज्यामिरे होइन, ए के ज्या जुनार। यहाँ त जसले टिप्दा नि केही भन्दैन।
यो जिम्बु होइन त, यो उहाँलाई थाहा हुन्छ। उ गर्नु त, सुँग्नु त।
मलाई थाहा छैन। जिम्बु हो लिम्बूको बास्ना आउँछ।
अँ ल हामी अब चाहिँ क्याम्पिङ साइट आइसक्यौँ। जङ्गल, यहाँको जङ्गल हो यो। अब यहाँबाट जङ्गल काटिसके पछाडि चाहिँ उता समुद्र भेट्छौँ हामी।
छ के?
ए यही त हो नि।
यही हो, यही हो है, अँ यही हो। मैले जालमा झानेर खाइसकेँ दुई तिन।
यत्रो यत्रो यहाँतिर चाहिँ च्याउ पाउँदो रहेछ उता जङ्गलतिर, थाहा छ म्योखरीतिर रातो।
यो अलिक चाहिँ पाकेपछि चाहिँ कस्तो हुन्छ? होइन भने के रुखमा चाहिँ मैले पाकेको देखाएको छैन के।
कालो हुन्छ पाक्दा, त्यो गुलियो हुँदैन,
तितै हुन्छ,
तितै हुन्छ, टर्रै हुन्छ। अँ
त्यसले फेरि होटेलमा हाम्रो राख्छ नि, त्यो भात खाँदा त्यही अचार जस्तो गरेर म त खान्छु।
अँ अँ दामी दामी दामी। आज चाहिँ आज एकदम बबाल छ। ला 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 छाल छाल चिसो चिसो। यहाँ आऊ त, यहाँ यताबाट आएको पानी हेर न, यहाँ पहेँलै खोलै रातो पहेँलो छ यो, यति पानी जति। हेर्नुहोस् आज हामी कहाँ आएको छौँ, यस्तो रमाइलो ठाउँ। यो हो क्याम्पिङ साइटको बिच एरिया। अहिले चाहिँ यो जाडोको सिजन भएको भएर यहाँ चाहिँ एकदमै खाली शून्य, हामी मात्रै छौँ। यो समर टाइममा यहाँनिर खुट्टा हाल्ने ठाउँ हुँदैन, यो त्यस्तो एरिया हो, यो जग्गा, यो ठाउँ।
आमामामामामा, छालमा आज, समुद्रको छालमा आज पहिलो अनुभव गर्दैछ पार्वती।
भुइँचाउँछ होला। यहाँ माथि माथि।
ऊ कत्रो छाल आयो, कत्रो छाल आयो,
कस्तो तन्केको अहिले त है।
डेन्जर आयो, डेन्जर। जना व्यस्त छन् बहिनीहरू टिकटक बनाउनलाई, पुरै तयारीका साथ आएका छन्। हेर्नुहोस्, यस्तो दामी नजारा छ यहाँको, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पुरै नजारा कस्तो छ यहाँको, दामी छैन त? यो चाहिँ साइप्रसको पोलिस भन्ने ठाउँको पनि यो क्याम्पिङ साइड एरिया हो। यहाँको यो छेउछेउको पानी चाहिँ यताबाट खोल्साबाट आएको पानी भएर अलिक रातो रातो धमिलो धमिलो टाइपको देखिएको छ। बाँकी उताको पानी चाहिँ निलो हरियो देखिरहेछ, देख्न सक्नुहुन्छ। यो छेउ एरिया चाहिँ यतैको खोल्सीको पानी आएको, परेको पानी अलिअलि उम्रिन्छ पनि यो टाइममा खोल्सी, त्यो पानी हो। साथीहरू, यो चाहिँ उम्रेको पानी हो। यसको मुहानमा चाहिँ हामी जान्छौँ सिमरायो टिप्न। यसको मुहानमा चाहिँ माथि सिमरायो छ। यो चाहिँ समुद्रतिर मिसिएको, यो चाहिँ यसको पुछार हो, हेर्नु सक्नुहुन्छ। यो चाहिँ फ्रेस वाटर, त्यो भनेको सल्टेड वाटर, त्यो समुद्रको हो भने यो चाहिँ पिउन योग्य पानी हो। यो हाम्रो गाउँघरको खोलामा उम्रेर आएको पानी जस्तै हो, यो चाहिँ नुनिलो हुँदैन। ल साथीहरू, सिमरायोको चाहिँ यही हो एरिया होइन। यो पुरै उम्रेको फ्रेस वाटर हो। अनि यो तलसम्म उता समुद्र निस्किने बाटोसम्मै टन्नै छ के, टन्नै छ सिमरायो, जति खाए पनि छ उम्रेको पानीमा। यो फ्रेस वाटर हो। यहाँबाट कटाएको पानी उता निकाल्न खोजेको छ। हेर्नु त कति छ पानी चाहिँ घुँडा घुँडा जस्तो रहेछ। आमामामा, यस्तो दगदग छ कि सिमरायो, गजब। हामी बसिन्जेललाई पुग्ने रहेछ। उम्रेको पानी है साथीहरू यो चाहिँ। यहाँ अलिअलि जङ्गल जस्तो छ, यस्तो छ। अनि उम्रेको पानी, अनि उता कटाएको, त्यही हो सिमरायो देखियो। यो हाम्रो दोस्रोचोटि हो। ऊ झोला झोला बोकेर जाँदैछौँ, किन एकैचोटि लानु भनेर। ऊ पर पनि एक झोला बोकेर हिँड्दैछ, यहाँ एक झोला। मजाको साग फल्ने ठाउँ देखियो। टिप्दै लाँदै हामीलाई आनन्द भयो। नजिकै पनि छ, त्यही 10-15 मिनटको बाटो हो।
अब हाम्रो ड्युटी नहुँदा
यसो टाइम पास पनि हुने होइन त। यताबाट कत्रो पानी आएको नि।
आनन्द यो बाटोमा।
यस्तै छ, यता कुल्ल कालीहरू छ क्या, सानो सानो यस्तो छ। अनि ऊ बाटो त्यहीँनिर छ। यो चाहिँ शाखा रोड हो, मेन रोड चाहिँ होइन। गाडीहरू हिँडिरहेछ। ल हामी चाहिँ यताबाट निस्किने हो। घरमा कति मोबाइल हेर्नु होइन, कति फिल्म हेर्नु ल्यापटपमा। अनि यसो जङ्गलको छेउछाउ आयो, फ्रेस पनि हुने। हेर त अस्तिको हुरीले यो ढलेछ नि। ए होइन, ऊ जरै पल्टेको छ। यहाँ कमलो छ कि यहाँको माटो। हुरी आएको बेला चाहिँ आउनु हुँदैन यो एरियातिर। बेसकन चलेको थियो नि। ल यस्तै छ हाम्रो साइप्रसको दिनचर्या, यसरी नै बितिरहेछ अहिले चाहिँ। ल भित्रको बाटो चाहिँ यस्तो छ है साथीहरू, ठाउँ ठाउँमा पानी जमेको छ। यो ठाउँै कस्तो है, पानी चाहिँ नसुक्ने, जमिराख्ने के। ए जता पनि छ बाटो त, यता छ यता छ। अब ल साथीहरू यस्तै छ है। जसले भिडियो हेर्नु भएको छ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। यहाँहरूको दिन समय सुखमय रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको भ्लगबाट चाहिँ बिदा गर्न चाहन्छु, बिदा भन्न चाहेँ। हस् त, धेरै धेरै धन्यवाद। के के भन्छौ ज्योति?
म त के भन्छु, जय शम्भो।
ल सिर्जना, राधे कृष्ण। ल हेलो,
बाई बाई।
ल बाई।